ओम शान्ति। Good morning. बापदादाका प्यारा प्यारा बापदादाको छत्र छायाको अधिकारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असोज 8 गते बुधबार, तदनुसार 24 सेप्टेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनुभएको छ तिमीहरूको ब्याट्री चार्ज गर्न। जति तिमी यादमा रहन्छौ त्यति ब्याट्री चार्ज हुँदै जान्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिमीहरूको सत्यको डुङ्गालाई आधी बेरी किन लाग्छ? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि यस समयमा आर्टिफिसियल अर्थात् बनावटी धेरै निस्किएका छन्। कसैले आफूलाई भगवान भन्छन्, कसैले रिद्धि सिद्धि देखाउँछन्। त्यसैले मनुष्यले सत्यलाई परख गर्न सक्दैनन्, सत्यको डुङ्गालाई हल्लाउने कोसिस गर्छन्। तर तिमीलाई थाहा छ, हाम्रो सत्यको डुङ्गा कहिल्यै डुब्न सक्दैन। आज जसले विघ्न पार्छन् उनीहरूले भोलि बुझ्छन्। सद्गतिको मार्ग यही मिल्छ। सबैको लागि यो एउटै पसल हो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सर्वगुणहरूले आफ्नो श्रृङ्गार गर्नु छ, कहिल्यै कसैलाई दुःख दिनु छैन, सबैलाई सुखको मार्ग बताउनु छ। नम्बर 2, सारा दुनियाँ कब्रिस्तान भइसकेको छ, त्यसैले यसमा दिल लगाउनु छैन। स्मृति रहोस्, अहिले हामी ट्रान्सफर भइरहेका छौँ, हामी त नयाँ दुनियाँमा जानु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। माया वा विघ्नहरूबाट सुरक्षित रहने बापदादाको छत्र छायाको अधिकारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जुन बापदादाका सिकिलदे बच्चाहरू छन् उनीहरूलाई बापदादाको छत्र छाया अधिकार रूपमा प्राप्त हुन्छ। यस छत्र छायामा आउने मायाको तागत हुँदैन, उनीहरू सदा मायामाथि विजयी बन्छन्। यो याद रूपी छत्र छायाले सर्व विघ्नहरूबाट सुरक्षित बनाइदिन्छ। कुनै पनि प्रकारको विघ्न छत्र छायामा रहनेका नजिक आउन सक्दैन। छत्र छायामा रहनेहरूको लागि मुस्किलभन्दा मुस्किल कुरा पनि सहज हुन्छ। पहाड समान कुरा कपास समान अनुभव हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, प्रभु प्रिय, लोकप्रिय र स्वयं प्रिय बन्नको लागि सन्तुष्टताको गुण धारण गर। अच्छा, ओम शान्ति। आज हामी सम्मान लिनेछौँ। म बापदादाको छत्र छायाको अधिकारी आत्मा हुँ। म बापदादाको छत्र छायाको अधिकारी आत्मा हुँ। ओम शान्ति।